So your favorite day of the week is back again, Saturday आइसकेको छ हैन। कतिजना आज एकदमै रमाउनु भयो होला दिनभरि, आह स्याटरडे शनिबार मेरो बेस्ट बार आइसकेको छ भनेर कतिजना। तर आज पनि you guys must be working है, शनिबार आएज के भयो त, कामै गर्नु परेको छ भनेर त्यसरी पनि आजको दिन यहाँहरूको बित्यो होला होइन। त because अहिले अब टाइम is like that होइन, अब हरेक कुरा पहिला जस्तो फिक्स सेड्युलमा, पहिलाको जस्तो एकदमै रुटिनमा ट्र्याकमा केही कुरा पनि चलिरहेको छ होइन। Thanks COVID-19 जुन हाम्रो जीवनमा यति धेरै उतार चढाव ल्याइदिइसकेको छ होइन। तर we are trying our best to keep it on track. सबै कुरा चाहिँ एकदम नर्मल तरिकाले, एकदमै सेड्युल तरिकाले, एकदम राम्रो तरिकाले आफ्नो लाइफ हामी अगाडि बढाउन प्रयास गरिरहेका छौँ। So guys, yes, keep that spirit on. पक्कै पनि यो समय सधैँ नै रहँदैन, जुन कोभिड-19 को चाहिँ इन्फेक्सनको कुरा छ, पेन्डेमिकको कुरा छ, सधैँ रहँदैन। तर रहन्जेलसम्म हामीले यसबारे विचार गर्दै हामी एकदम कसियस हुँदै, एकदमै अवेर हुँदै योतर्फ चाहिँ आफ्नो ध्यान राख्दै आफ्नो कामकाज चाहिँ अगाडि बढाउनु होला भनेर भन्न चाहन्छु। Because you never know, कहिलेकाहीँ हामी आफ्नो लाइफमा यति धेरै बिजी भइदिन्छौँ कि अहिलेको समयमा कोभिड-19 पनि छ है भन्ने कुरा बिर्सिन सक्छौँ। So every day we give you guys a reminder that COVID-19 is still on and that mask should be still on your face. यति भन्दै आजको हाम्रो फर्स्ट कलर प्रणयजी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो,
हेलो नमस्ते, के छ हजुरको हालखबर? आज त के हो राम्रो भएर आउनुभएको?
नमस्ते प्रणयजी। हजुर,
हजुर हजुर, आज त के हो हेलमेट लगाएर आए जस्तो देखिन्छ, सेतो के हो?
आज अब शनिबारको दिन हो नि त, त्यही भएर शनिबारको दिन जहिले म हेयरब्यान्ड लगाएर आउँछु, त्यही भएर।
हजुर हजुर, राम्रो देखियो। हजुर हजुर, एकदम राम्रो देखियो। ल ल, राम्रो।
ओके प्रणयजी, हजुर, सो आज अब शनिबारको दिन, आज त घरमै हुनुहुन्छ होला होइन, आनन्दको साथ रिल्याक्स्ड मोडमा, आज अब बिदाको दिन भएर है।
हजुर हजुर, भन्नुहोस्। हजुर हजुर हजुर, एकदम।
ओके, सो प्रणयजी, अब हामी मान्छे भइसकेपछि होइन धेरै कुराको बारेमा हामी सोच्छौँ, विचार गर्छौँ होइन, लाइफमा कति कुराहरूको बारेमा हामीले सोचिरहेका हुन्छौँ every single day, every second, every moment होइन। कुनै न कुनै समयमा हामी केही न केही कुराको बारेमा सोचि नै रहेका हुन्छौँ होइन। सो अहिलेको समयमा अब म सो सकेपछि होइन, म चाहिँ अब कतिखेर चिया खाने होला भन्ने सोचिरहेको हुन्छु होइन, because आज दिनभरि चिया खान पाएको छैन।
हजुर हजुर हजुर, कति कप खानु हो भनेर सोध्नुहुन्थ्यो नि पहिला चिया।
सो हजुर, त्यसै गरी अब म तपाईँलाई हुन्छ नि आज दिनभरि कति, आज प्रणयजीले कति कप चिया खानुभयो होला भनेर पनि तपाईँको कल आउन साथ म सोच्न सुरु गरिसकेका हुन्छु होइन। तर अब त्यसै गरी जीवनमा हामी धेरै कुराको बारेमा सोचिरहेका हुन्छ, तर तपाईँको जीवनमा तपाईँले तिनवटा कुरा जुन जसको बारेमा तपाईँ धेरै नै सोच विचार गर्नुहुन्छ हरेक दिन, त्यो तिनवटा कुरा के के छ होला?
तिनवटा कुरा भन्नु पऱ्यो होइन मैले?
हजुर, त्यो तिनवटा कुरा जसको बारेमा तपाईँ आफ्नो जीवनमा धेरै नै टाइम सोचिराख्नु भएको हुन्छ होइन। अब कुरा गरौँ एभ्री सिङ्गल डे नै त्यसको बारेमा सोचिराख्नु भएको हुन्छ, त्यो तिनवटा कुरा के के होला त प्रणयजीको जीवनमा?
अब मैले सोच्ने भनेको त अहिले अब जुन जब गरिरहेको छु, अब सरकारी जागिर एउटा है होइन, एकमा होइन। अनि अब भनौँ न अरूलाई अलिकता दुःख पर्दाखेरि अलिकता अब भनौँ न छ भने अलिक सहयोग गर्ने होइन, छैन भने आफ्नो आफ्नो औकातले गर्ने होइन।
हजुर, त्यसको बारेमा हजुर,
अनि अर्को चाहिँ अब भनौँ न अब नेपालमा अब भनौँ न केही गरेर होइन अगाडि बढ्न सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ अरू सेक्टरहरूमा पनि, बिजनेस गरे या अरू सेक्टरमा पनि।
ओके। सो अहिलेको समयमा तपाईँले तिनवटा कुरा जुन चाहिँ जसको विषयमा यहाँले धेरै नै सोचिराख्नु भएको हुन्छ हरेक दिन नै भनौँ है। सो त्यो फर्स्ट अफ अल यहाँको करियर नै आउँछ, जुन यहाँले भन्नुभयो, जुन सरकारी जागिरको लागि लोक सेवाको परीक्षाको लागि यहाँले प्रिपेयर गरिराख्नु भएको छ, त्यसकै विषयमा यहाँको दिमागमा कुराकानी खेलिरहेको हुन्छ।
हजुर हजुर, एकदम।
अनि त्यसपछि अरूलाई कसरी हेल्प गर्न सक्छु त मैले?
हजुर हजुर, एकदम एकदम। दुःखी गरिबहरूलाई अरूलाई कसरी हेल्प गर्न सकिन्छ होइन। अनि अर्को चाहिँ नि अब भनौँ न आफ्नो देशमा अब केही गरौँ, अब नयाँ भनौँ न नयाँ अब केही अब नयाँ चिज गर्न बाँकी छ कि भनेर अरू केही गर्नु छ भने अन्य होइन, त्यो पनि गर्नुपर्छ जस्तो लाग्यो क्या।
हजुर,
विदेशमा गएर के गर्नु होइन, आफ्नै देशमा माटोमा बगाउन पायो भने होइन राम्रो हुन्छ जस्तो लाग्यो कि।
है। सो यस प्रणयजी, यहाँले भने जस्तै होइन, अब धेरैजनाको एभ्री डेको कन्सर्न, एभ्री डे उहाँको दिमागमा खेल्ने कुरा भनेको धेरैजनाको जीवनमा उहाँको करियर नै हुन्छ होइन।
सो मेबी अब जब स्टार्ट गरिराख्नु भएको छ भने कुन ठाउँमा अप्लाई गर्ने, यदि करेन्टली तपाईँ कतै काम गरिराख्नु भएको छ भने यो काममा म कसरी प्रोग्रेस गर्न सक्छु, अर जुन तपाईँ फिल्डमा हुनुहुन्छ, जुन डिपार्टमेन्ट हो त्योभन्दा बाहेक अरू ठाउँमा मैले राम्रो गर्न सक्छु कि भनेर।
हजुर हजुर
सो त्यसै गरी आफ्नो करियरको बारेमा मान्छेहरूले धेरै नै सोचिराख्नु भएको हुन्छ है। तर यहाँले जुन अर्को कुरा मेन्सन गर्नुभयो होइन, मैले कसरी कुन तरिकाबाट सानो होस् ठुलो होस् कुनै न कुनै तरिकाबाट अरूलाई कसरी हेल्प गर्न सक्छु त भनेर म सोध्छु भनेर त्यो कुरा हामीसँग सेयर गर्नुभयो होइन।
हजुर हजुर हजुर
सो एकदम खुसी लाग्यो। That's a different aspect every day सोच्नको लागि, because मान्छे आफ्नै कुरामा यति धेरै बिजी हुन्छ है, आफ्नै बारेमा सोचिरहेको हुन्छ, आफ्नो फ्यामिलीको बारेमा, तर अरूको विषयमा हामी खासै सोच्दैनौँ।
हजुर हजुर
हामी आफ्नै लाइफमा यति धेरै बिजी हुन्छौँ, यति धेरै एङ्गेज हुन्छौँ कि अरूको बारेमा हामीलाई कहिले कतै सोच्ने फुर्सद चाहिँ हुँदैन, कहिलेकाहीँ वास्ता पनि गर्दैनौँ।
हजुर हजुर एकदम एकदम।
तर यहाँले त्यो कुरालाई चाहिँ साइडमा राखेर अरूको लागि पनि अलिकति भए पनि समय निकाल्नु हुँदो रहेछ, एकदमै खुसी लाग्यो
हजुर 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 हजुर।
है।
आज त सामान्य ज्ञान क्वेसन होइन नि त, अनि त्यही भएर अब आज त सोध्नुपर्ने होइन र हजुर?
ओके, सो प्रणयजी, यहाँको लागि मेरो प्रश्न है त।
ल भन्नुहोस् न, उत्तर दिन तयार छु।
ओके, तपाईँले उत्तर दिन सक्नु भएन भने?
अब ट्राई गर्ने हो नि त, अब त्यो अब आफूलाई आउने जति होइन शब्द भण्डारको अब त्यही त हो नि, पर्छ कि भन्ने पनि हुन्छ कहिलेकाहीँ त होइन।
हजुर, ओके। सो प्रणयजी, सो यहाँले अब मैले काम गरेको हुन्छ नि, मेरो कामकाजको बारेमा कतिको नलेज राख्नु भएको छ, म त्यो टेस्ट गर्छु है त।
हजुरले काम गरेको?
हजुर, जुन अब मेरो अब टिभीको काम छ, त्यसबाहेक पनि म अरू कामहरू गरिरहेको हुन्छु होइन।
हजुर हजुर एकदम।
सो यहाँलाई थाहा छ मेरो रिसेन्ट म्युजिक भिडियो कुन थियो भनेर?
मैले एउटा गीत सुने जस्तो लागेको थियो, हजुरले एउटा उसँग कलाकारसँग चाहिँ नि ऊ गर्नुभएको थियो होइन, म्युजिक भिडियो खेल्नु भएको थियो है।
हजुर हजुर, त्यसकै बारेमा सोधेको।
मैले हेरेको थिएँ हजुरको कार्यक्रमबाट कि अरू कार्यक्रमबाट पनि हेरेको थिएँ होइन।
अह,
एकजना कलाकारसँगै नै हजुरले गर्नुभएको रहेछ होइन।
ल त्यो कलाकारकै नाम बताइदिनुहोस् न त ल।
के नाम, नयाँ हुनुहुन्छ उहाँ भर्खर। त्यो त अब मैले पनि कन्फ्युज भएँ होइन, अब भनौँ न अलिकता याद भएन गाना चाहिँ है ठ्याक्कै।
तर यो कसरी हुन गयो कि प्रणयजी जसलाई चाहिँ म्युजिकमा सङ्गीतमा यति धेरै इन्ट्रेस्ट छ, उहाँ गीत पनि गाउनुहुन्छ
हजुर हजुर ठ्याक्कै। अब के हुन्छ भने त्यो धेरै बजेको, त्यति बजेको सुनेन, कहिलेकाहीँ अप्पर देखे जस्तो लाग्यो कि त्यो अस्ति नै
होइन नि? डिफ्रेन्ट अब म्युजिकल च्यानल्सहरूमा प्रोग्राममा यो गीत त बजि नै रहेको हुन्छ।
बजिरहेको छ, त्यही भएर झट्ट याद आएन कि, त्यही भएर मात्र हो, न त तपाईँले एकजना नै हो कि क्या हो भनेर पहिला सुरुमा त होइन, अनि त्यही थाहा भयो कि एउटा भिडियो खेल्नु भएको रहेछ भनेर होइन।
ओके, त्यसो भए आजको क्विज कन्टेस्टको क्विजमा तपाईँ असफल हुनुभएको घोषणा गर्दा हुन्छ?
हजुर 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 हजुर। आजकोमा अलि असफल भए पनि अब बिस्तारै अब भनौँ न अर्को ट्राई गर्दा गर्दा अब थाहा पाएर आएर होइन, अनि सफल हुन्छ होला।
ओके, सो प्रणयजी, अब नेक्स्ट टाइम मेबी म फेरि पनि यस्तै क्वेसनहरू यहाँलाई सोध्न सक्छु होइन। सो त्यही भएर युट्युबमा गएर निलमचन्द म्युजिक भिडियोजहरू सर्च गर्नुहोस् है त।
हजुर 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 एकदम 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 अब त एकदम।
ओके, अलिकता हुन्छ एउटा टाइम लिएको कि आफूले आफूलाई प्रमोट गर्ने
हजुर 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 अरूको सर्चै गरेर हेर्नुपर्ने रहेछ अरूभन्दा पनि पहिला होइन, अनि अरूको सर्च गर्नुपर्ने रहेछ।
है। ओके प्रणयजी है, सो रमाइलो भयो होइन, एकछिन यहाँको पनि अब दिमाग हामीले एकदमै एक्टिभेट गरिदियौँ मैले है।
हजुर हजुर एकदम एकदम रमाइलो भयो।
सो अब आज त घरमै हुनुहुन्छ, सो गीत रेडी छ होला नि?
हजुर हजुर
अब यहाँको गीत नसुनेको पनि धेरै भयो,
एउटा गीत गाइदिन्छु हजुरको लागि है त।
अनि एउटा नै भने हो मैले।
ए ल ल
Okay Pranayji, so 1 2 3 and go.
लजा मुस्कानले पियसी छोरी लाग्यौ मन मेरो तिमीले, मायालु केही त बोलन चाहन्छु तिमीलाई भनन, गाजलु आँखाले हेरन, लजालु मुस्कानले पियसी चोरी लाग्यौ मन मेरो तिमीले। ल यति नै हजुर।
Okay Pranayji, thank you so much. यो गीत पनि मेरो one of the favourite song हो है, नेपाली अब म्युजिकको कुरा गर्नुपर्दा।
हजुर हजुर हजुर
So thank you so much for singing this song and thank you so much for calling. Bye, take care.
हुन्छ, bye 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 bye.
So guys, yes, Call Kantipur it is. हरेक दिन चाहिँ आज पनि हामी अहिलेको समयमा, तत्कालीन समयमा लाइभ आइरहेका छौँ through Kantipur Television and our Facebook page too. So guys, अब मोर देन अ विक अब यहाँले मलाई देखिराख्नु भएको छ कल कान्तिपुर एभ्री डे म लाइभ आइरहेको छु। एकदम रमाइलो पनि हाम्रो कन्भर्सेसन एपिसोडहरू पनि बित्ने गरेको छ। अनि तर कतिजनाले मेसेज गर्नुहुन्छ कि होइन हाम्रो फेसबुक पेजमा, के अरे निलमजी चाहिँ एक्लै, निलमजी चाहिँ एक्लै, तपाईँहरूको साथी खै, तपाईँको साथी खै भनेर सोधिराख्नु भएको हुन्छ होइन। सो अब तपाईँहरूले धेरै नै अब हुन्छ नि म एक्लै भएको चिन्ता व्यक्त गर्नुभयो, एक्लै हुनुभयो भने यहाँले एकदमै कन्सर्न देखाउनु भएको छ होइन। सो अब त्यही भएर यहाँको कन्सर्नलाई चाहिँ अब मैले विचार गरिरहेको छु, हो साँच्ची अब एक्लै भयो कि क्या, अब हाम्रो भ्युवर्सहरूलाई पनि एक्लै भए जस्तो पिर परेको रहेछ। सो अब त्यही भएर एक्लै धेरै बेर नबसौँ कि जस्तो भइरहेको छ होइन गाइस। सो let's see अब यो सिटमा अब भोलि पर्सि को आउनुहुन्छ होइन, त्यसको लागि चाहिँ you guys stay tune to Call Kantipur every single day 5 to 6 only on Kantipur Television. अहिलेको लागि we have a caller. Hello,
Hello, नमस्ते हजुर।
हजुर नमस्ते। नमस्ते, ठिकठाक सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु हजुर। म पदम महर्जन कोकुन्डोलबाट।
हजुर हजुर हजुर। सो पदमजी,
हजुर।
आज चाहिँ हामी तिनवटा कुराको विषयमा कुराकानी गरिरहेका छौँ। अब त्यो तिनवटा कुरा के होला, के हो भनेर सोचिराख्नु भएको छ है।
हजुर। हजुर।
सो जीवनमा हामीले आफ्नो जीवनसँग सम्बन्धित धेरै कुराहरूलाई सोचिरहेका हुन्छौँ होइन, कुनै पनि कुराको बारेमा सोच्छौँ, विचार गर्छौँ, त्यसपछि त्यसको बारेमा काम गर्छौँ होइन।
हजुर।
तर पदमजीले आफ्नो जीवनमा त्यो तिनवटा कुरा जसको बारेमा धेरै नै सोच्नुहुन्छ, हरेक दिन जस्तै सोच्नुहुन्छ, कुनै तिनवटा कुरा छ जसको बारेमा तपाईँ एभ्री डे नै सोच्नुहुन्छ, विचार गर्नुहुन्छ, त्यो कुरा तपाईँको दिमागमा खेलिरहेको छ, त्यो तिनवटा कुराहरू छ,
हजुर। हजुर छ।
के होला त्यो तिनवटा कुराहरू?
अब त्यो तिनवटा कुरा के हो भने अब जस्तो अब म अफिस जान्छु अथवा चाहिँ कमाइ गर्छु होइन, अनि त्यसमा चाहिँ अब आफ्नो घरमा घर खर्चको लागि कसरी पुऱ्याउँ भन्ने एक त्यो हुन्छ होइन।
हजुर। अह।
अनि अर्को चाहिँ अब बिमार हुँदाखेरि अब को लागि भनेर फेरि रकम चाहिँ अब त्यो पनि छुट्याएर राखिन्छ। त्यस बापत पनि अब भनौँ न कोही गरिब गुरुवाहरू देखिन्छ बाटोमा, अनि मेरो मिसेस पनि त्यस्तै छ, उसले पनि गरिब गुरुवा त्यस्तो चाहिँ अब भनौँ न बाटोमा देख्यो भने उसले पनि दया गरेर दिन्छ उसले पनि।
हजुर।
अब त्यसको लागि पनि आफूले चाहिँ भनौँ न अब आफ्नो मिसेसले त्यस्तो गरेको देखेर उसको पोल्टोमा चाहिँ अलिक केही रकम होस् भनेर मलाई नि खुसी लाग्छ। अब हामी चाहिँ चराचुरुङ्गीलाई पनि बिहान अब यसरी चामलहरू, चराचुरुङ्गीको काम छैन, अब खान पाउँदैन अचेल यस्तो कोरोनाको महामारीमा चाहिँ अब त्यसैले चाहिँ अब त्यतापट्टि पनि हामीले सोच्नुपर्छ। अब आफूले मात्रै खाने होइन, अरूलाई पनि बाँड्नुपर्छ, खान नपाउनेहरू त्यस्तो गरिब दुखीहरूलाई भनेर।
हजुर हजुर। अह।
यही तिनवटा कुरा हो हजुर।
है, पक्कै पनि पदमजी यहाँले भनेको जस्तै अहिलेको समयमा धेरै मान्छेहरूले जुन यो हाम्रो फर्स्ट लकडाउनदेखि होइन जीवन नै हाम्रो अर्कै भयो होइन, जीवनमा धेरै नै परिवर्तन आयो।
हजुर।
तर यो लकडाउन, यो कोभिडले एउटा कुरा हामीले के थाहा पायौँ भन्दाखेरि हाम्रो समाजमा धेरै यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ अरूलाई हेल्प गर्न अगाडि बढ्नुहुन्छ, उहाँलाई त्यो कुराप्रति आफ्नो एउटा उहाँको विचार पनि रहेको छ, इच्छा पनि रहेको छ होइन। सो यहाँले पनि त्यो कुरा सेयर गर्नुभयो होइन।
हजुर।
यहाँ जस्तै यो कोभिड-19ले एउटा राम्रो कुरा चाहिँ अगाडि के ल्यायो भन्दाखेरि हाम्रो समाजमा होइन यस्तो धेरै मान्छेहरू पनि हुनुहुन्छ जसले चाहिँ अरूलाई हेल्प गर्नको लागि उहाँलाई त्यो एउटा आत्मसन्तुष्टि हुँदो रहेछ भन्ने हिसाबले भेट्यौँ होइन।
हजुर। हजुर।
सो एकदमै राम्रो साइड कोभिड-19ले ल्याएको हाम्रो समाजमा चाहिँ होइन, अरूले अलिकति अप्ठ्यारो पर्दा हुनुहुन्छ त्यहाँ व्यक्तित्वहरू हाम्रो पदमजी जस्तै होइन, अरूलाई मद्दत गर्नको लागि सानो होस् ठुलो होस्, 1 रुपियाँ होस् 1000 रुपियाँ होस् होइन, या कुनै पनि अरू तरिकाले उहाँहरूले मद्दत गर्न पाउनुभयो भने उहाँ त्यो कुराको लागि जहिले पनि तयार हुनुहुन्छ भन्ने कुरा है।
हजुर। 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 अब हामीले देखेको छौँ, सुनेको छौँ, हाम्रै अब भनौँ न यो मिडियामा चाहिँ बोल्ने हुनुहुन्छ उहाँहरू धेरै हुनुहुन्छ, यो कोटेश्वरको हुनुहुन्छ, नाम चाहिँ फाट्टा आएन, नासिर खान हुनुहुन्छ, अहिले उहाँ दक्षिणकाली बस्नुहुन्छ होइन, उहाँ हो।
हजुर। अह।
अनि बिपी ढकालहरू अब यहाँ कोटेश्वरको के भन्नुहुन्छ, अनि फेरि यो तिनकुनेको हुनुहुन्छ उहाँहरू। अब कतिपय हामीले देखेका छौँ नि हजुर, यस्तो भनौँ न यो मनकारी मन भएकाहरू धेरैले चाहिँ अब भनौँ न त्यसरी सहयोग गर्ने। अब कसैको ग्यास सिद्धिया छ, कसैको अब चामल सिद्धिया छ, हरेक हामीले सुने देखेका छौँ। यो कोभिडले चाहिँ एउटा कुरा त्यो चाहिँ मानव मानवमा चाहिँ सहयोग गर्ने यो सिकायो। अर्को कुरा बाटोमा परेका कुकुरहरूलाई पनि यस्तो खान दिएको पनि हामीले धेरै देख्यौँ होइन।
हजुर हजुर। हजुर हो नि।
र अब
एउटा कुरा के भयो भन्दाखेरि पदमजी होइन, सो मानवले अरूलाई हेल्प गर्नुपर्ने कुरा त पहिल्यैदेखि नै थियो है, तर हामी आफ्नो जीवनमा यति धेरै बिजी भयौँ कि होइन, कहिलेकाहीँ आफ्नै छिमेकीलाई पनि अप्ठ्यारो पर्दा हामीले वास्ता गर्न छोडेका थियौँ होइन।
हजुर हजुर
सो मेबी अब भनौँ न, यो अब प्रकृतिको एउटा कस्तो भनौँ भन्दाखेरि एउटा अर्डर होस् या एउटा कल होस् होइन, अब सेल्फिसनेस अति भयो हामीले होइन, एकछिन तिमीहरू जुन ठाउँमा छौ त्यही ठाउँमा अड्केर बस होइन, अनि तिमीहरूलाई बल्ल रियलाइज हुन्छ कि होइन आफ्नो जीवन मात्र होइन, कुनै पनि तरिकाले अरूलाई पनि मद्दत गर्नुपर्छ है भनेर त्यो कुरा सिकाउनको लागि मेबी यो कोभिड-19 आएको होला जस्तो पनि लाग्छ कि कहिलेकाहीँ।
हजुर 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 हो हजुर, एक त्यो। अनि अर्को अब हामी चाहिँ सचेत सुरक्षित भएर पनि भोज भतेर गर्दैनौँ होइन। अब यो भोज भतेर गरेर भोज भतेर खाएर पनि कति बिरामी भनेर यो मिडियामा सुनिन्छ होइन।
हजुर
भनेदेखि अब यसतर्फ पनि चाहिँ सचेत गरायो भनौँ न उसले। अब जस्तो अब हामीले हजुर मैले यो कोभिडको बारेमा नि हिजो मात्रै पनि भनेको थिएँ के अरे कविताहरू अब यसो सुनाइरहेछ भनेदेखि अब यो जस्तो अब प्रकृतिले चाहिँ यो बाढी पहिरोदेखि सचेत सुरक्षित भएर बसौँ।
हो नि, हजुर हो नि,
अब हरेक कुरा चाहिँ सिकाएको छ यो कोभिडले पनि। र कसैले भन्छन् अब यो कृष्णले चाहिँ जन्म लिया जस्तै अब रामले रावणलाई मार्नलाई जन्म लियो, कंसलाई मार्नलाई कृष्ण भएर आए जस्तो अब कोभिड पनि कुनै यस्तै हो कि जस्तो पनि कसैलाई भान हुन्छ कि।
हजुर हजुर
हजुर
हजुर। सो एउटा कुरा के भन्दाखेरि हामीले लाइफमा आएको कुनै पनि कुरा होस्, कुनै पनि सिचुएसन होस् होइन, त्यो कुराको हामीले पोजिटिभ साइड खोज्यौँ भने, त्यसको सकारात्मक साइडतर्फ हामीले ध्यान दियौँ भने त्यो अप्ठ्यारो सिचुएसनमा पनि हामीलाई राम्रै कुरा चाहिँ देखिन्छ होइन।
हजुर
यहाँले पनि भन्नुभयो होइन त्यो कुराहरू।
हजुर
सो पक्कै पनि हामीले कोभिडको सिचुएसनमा पनि सकारात्मक साइडहरूतर्फ ध्यान दियौँ भने, पोजिटिभ एटिट्युड राख्यौँ भने, ए ल कोभिड-19ले हामीलाई सिकाउन आएको हो कि, यो राम्रो कुरा सिकाउन आएको हो कि भनेर त्यो कुराहरूतर्फ ध्यान जान्छ अनि त्यो राम्रै पनि हो होइन। सो त्यही भएर सदा भन्ने गरिन्छ नि, सधैँ पनि कुनै पनि कुराप्रति एउटा सकारात्मक सोच राख्नुहोला, एउटा सकारात्मक साइडतर्फ चाहिँ ध्यान दिनुहोला भनेर भन्ने गरिन्छ।
हजुर
एन्ड that's very true है।
हजुर। अब म चाहिँ यो मेलम्चीको खोलाको बारेमा एउटा चाहिँ मैले लेखेको छु आज, त्यो सुनाउँ भनेर। किनभने अब यो मेलम्ची आयो होइन, अब हामीहरूलाई चाहिँ कति आश थियो।
हजुर
अब यसै सम्बन्धी अब मेलम्चीलाई चाहिँ अहिले भनौँ न प्राकृतिक नियम, प्राकृतिक उसले चाहिँ गर्दाखेरि अहिले यसरी चाहिँ अब वर्षौँसम्म चाहिँ अब आउने हो होइन। अब यस्तो चाहिँ यो पनि प्रकृतिले नै बनाएको हो नि।
हजुर हो नि, हस् हस्, ओके पदमजी।
यसै सम्बन्धी म सुनाउँछु है त हजुर।
हजुर
मेलम्ची खोला कति निर्मल स्वच्छ भई बहन्छौ तिमी, मेलम्ची खोला कति निर्मल स्वच्छ भई बहन्छौ तिमी। आ आफ्नै गाउँ ठाउँमा खुसी भई रमाएर, आ आफ्नै गाउँ ठाउँमा खुसी भई रमाएर। कति धेरै खुसी भएथ्यौ तिमीलाई काठमाडौँ लाने खबर सुनेर, कति धेरै खुसी भएथ्यौ तिमीलाई काठमाडौँ लाने खबरै सुनेर। झनै खुसी भएथ्यौ होला तिमीलाई काठमाडौँ लान पाइप बिछ्याएको देखेर, काठमाडौँ लाने पाइप बिछ्याएको देखेर। काठमाडौँवासीहरू पनि खुसी भएका थियौँ पाइप बिछ्याउन खनेको खाल्टा खुल्टी हिलो धुलो नै को प्रवाहै नगरी सहेर। कति दशकौँसम्म अनेकौँ बाधा अड्चन सह्यौँ तिमीले, कति दशकौँसम्म अनेकौँ बाधा अड्चन सह्यौ तिमीले पनि काठमाडौँवासीलाई पानी पिलाउन पाउने आशा मनमा लिएर, पानी पिलाउने आशा मनमा लिएर। एकै पटक पोखरीमा खसाली दिएछन् तिमीलाई विचारै नगरी परीक्षण गर्न भनेर, एकै पटक पोखरीमा खसाली दिएछन् तिमीलाई विचारै नगरी परीक्षण गर्न भनेर। निशा सिधै फाल हाली त्यहाँबाट भागेछौ तिमी, निशा सिधै फाल हाली त्यहाँबाट भागेछौ तिमी, ढोका नै फोडेर, ढोका नै फोडेर। केही महिना त आएछौ तिमी, केही महिनापछि त आएछौ तिमी काठमाडौँ वर्षौँ पछि, माइत आएकी चेली झैँ भएर, माई वर्षौँ पछि माइत आएकी चेली झैँ भएर। 2 महिना काठमाडौँ बसी फर्की गएछौ तिमी घरैतिर पाइप पोखरी सफा गर्ने बहाना बनाएर, पाइप पोखरी सफा गर्ने बहाना बनाएर। भेला आयो प्रकृतिको प्राकृतिक विपत्तिले असारै महिना साउनको वर्षौंसम्म उठ्न नसक्ने गरी हिलो माटोले पुरिदिएर, हिलो माटोले पुरिदिएर। अब त बस्ने होला उतैतिर तिमी आफ्नै गाउँ ठाउँमै खुसी भई रमाएर, अब त बस्ने होला उतैतिर तिमी आफ्नै गाउँ ठाउँमै खुसी भई रमाएर। आफ्नो गाउँ ठाउँ छाडी अन्त कतै नजाने विचार गरेर, आफ्नो गाउँ ठाउँ छोडी अन्त नजाने विचार गरेर। हजुर यति।
हस् पदमजी, धेरै धेरै धन्यवाद है। So thank you so much for calling. अहिलेको लागि बाई बाई, Take care.
हजुर।
हजुर, सो पदमजी हुनुहुन्थ्यो। सो सदा चाहिँ उहाँले विभिन्न सामाजिक कुराहरूमा एकदमै समय सान्दर्भिक कुराहरूमा चाहिँ उहाँले कविता रच्नुहुन्छ, हामीसँग सेयर गर्नुहुन्छ होइन। सो अहिलेको समयको अनुसार पनि जुन मेलम्चीको कुरा हामीले चाहिँ समय समयमा दुःखद समाचारहरू सुन्नु परेको छ यो पालिको लागि। सो त्यसै उहाँको कविता रहेको थियो होइन। सुन्दा नै यति मार्मिक छ, त्यहाँ भएको मान्छेहरूमा जुन यो घटना घटेको छ कतिको चाहिँ अब मार्मिक छ होला भन्ने कुरा we can just imagine. अब जसलाई आइपर्छ उसैले मात्रै फिल गर्छ, but still we can keep them in our prayers. So पक्कै पनि त्यो कुरा चाहिँ हामीले गर्न सक्छौँ। अहिलेको लागि we have our next caller. Hello,
हजुर निलमजी नमस्कार।
नमस्ते हरिजी, एकदमै ठिकठाक छ यहाँ अनि सम्पूर्ण परिवारलाई है?
सन्चै हुनुहुन्छ? एकदम। हजुरको?
हाम्रो पनि एकदमै ठिकठाक छ, एन्टायर कल कान्तिपुर टिम सबजना एकदमै ठिक छौँ है। सो हरिजी, यहाँले आफ्नो जीवनमा त्यो तिनवटा कुरा जसको बारेमा चाहिँ एकदम धेरै सोच विचार गरिराख्नुहुन्छ, के होला त्यो तिनवटा कुराहरू?
गुड। हजुर हो, तिनटै तिनटै छ।
त्यही त, अब धेरै कुराहरूमध्ये तिनवटा कुरा जसको बारेमा धेरै हरिजीले सोच्नुहुन्छ, कुन कुन कुरा होला त्यो?
हजुर, एउटा सर्वप्रथम त के छ भने हजुरको हामीले त्यो कलेक्सन पनि गरिसकेका छौँ क्यानाडा, युएस, अस्ट्रेलियाबाट। मेरो यो नेपालमा चाहिँ एउटा सहयोगको लागि पहिला पनि त्यो कृष्ण कणेल मार्फत चाहिँ हामीले कलाकारहरूको लागि भनेर सहयोग गरे हो। अहिले चाहिँ अब त्यो यो कोभिडले गर्दाखेरि त्यो गर्नु अलि युद्ध स्तरमा चाहिँ भएको छैन। एउटा मेरो खास मेरो मम्मीको नाममा,
हजुर,
मेरो मम्मीको चाहिँ लक्ष्मी कुमारी हो, अनि उहाँको नाम राखेर एउटा संस्था दर्ता गरेर चाहिँ हामीले नेपालमा सहयोग गर्ने। अनि भविष्यमा चाहिँ एउटा हजुरको वृद्धाश्रम
ओके, हजुर। सो एउटा त भयो यहाँले जुन सामाजिक कार्यमा मद्दत गर्ने हेतु एउटा संस्था खोल्ने अनि एउटा वृद्धाश्रम खोल्ने, एउटा कुरा त्यो भयो।
खोल्ने, त्यो एउटा हो,
अर्को?
त्यो अर्को एउटा चाहिँ के छ भने अब छोराछोरीको चाहिँ हेरेर बिहा गर्ने, त्यो चाहिँ म दिनको दिन सोचिरहेको छु
ओके, सो अर्को भयो यहाँको छोराछोरीको विवाहको कुरा है। अनि अर्को थर्ड?
विवाहको। अर्को त्यो थर्ड चाहिँ के छ भने हल्का मेरो चाहिँ ड्रिम चाहिँ मैले बाबु नानुलाई मिसेसलाई पनि भनेको छु, हामी चाहिँ भविष्यमा चाहिँ स्विजरल्यान्ड मुभ हुने, त्यहाँ चाहिँ त्यो बच्चाहरूलाई त्यो बिहाबारी गरिसकेपछि त्यहाँ चाहिँ घर किन्ने मेरो प्लान छ।
ओके, सो अब यहाँको प्लान चाहिँ अब जति पनि यहाँको पारिवारिक जिम्मेवारीहरू छ त्यो पुरा भइसकेपछि अब भनौँ न जुन आफ्नो एउटा एकदम रिल्याक्स टाइम त्यो चाहिँ स्विजरल्यान्डमा चाहिँ बिताउने यहाँको प्लान रहेको छ है।
पुरा हो हो। अब मलाई धेरै अब कमाउनु पर्ने आवश्यकता पनि छैन। अब त्यो त्यहाँसम्म गएर
त्यो त कमाइसक्नु भएको रहेछ नि त हरिजी, अब स्विजरल्यान्डमा होइन आफ्नो रिटायर्ड लाइफ बिताउने भनेपछि त त्यसको लागि त झन्नै कमाउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई नेपाली सिनेरियो।
होइन, अब त्यहाँ यो
अब कमाउनु कमाइसक्नु भयो, कति कमाउनु पऱ्यो र होइन र?
होइन, अब छोराछोरीको पालो, अब म अब सकुन्जेल त गर्नु पनि पर्छ पर्ने चाहिँ, तर जे होस् अब त्यहाँ गएर म हुन सक्ने चाहिँ अहिले छ, उहाँ युएसमा पनि छ।
हजुर।
यही तिनवटा कुरा चाहिँ मैले जिम्मेवारी पुरा गरेँ भने अनि मेरो करिब करिब अब उनीहरूलाई जिम्मा लाउन चाहिँ लक्ष्य छ।
है।
त्यो भगवान्को, अब भगवान्ले पुर्याउने नपुर्याउने उहाँको हात।
ओके, सो अब यहाँको लास्टको विस चाहिँ एकदमै फ्यान्सी रहेछ होइन, यहाँको चाहिँ जुन एकदमै रमाइलो पनि। सो यहाँले सोचेअनुसार नै जुन यो तिनवटा कुराको बारेमा यहाँले एकदमै आजभोलि अत्याधिक विचार गरिराख्नु भएको हुन्छ होइन।
हजुर
सो यो सबै कुराहरू छिट्टो तपाईँको लाइफमा चाहिँ रियालिटीमा चेन्ज होस् है हरिजी।
हो हो, right.
सो यही नै भन्न चाहन्छौँ।
Thank you so much,
So best wishes for that and thank you so much Hariji for calling.
thank you so much. हजुरको पनि के के छ त्यो सबै पुरा होस्, भगवान्ले रक्षा गरोस्।
हस् हस्, thank you.
God bless you.
हस्, thank you so much, bye. So guys, yes definitely यहाँको जीवनमा पनि धेरै नै कुराहरू छ होला जुन यहाँले सोचेअनुसार नै तपाईँहरूले आफ्नो जीवनमा त्यो कुराहरू चाहिँ रियालिटीमा चेन्ज गर्न चाहनुहुन्छ। तर धेरै कुराहरूमध्ये स्पेसिफिक तिनवटा कुराहरू त छ होला जसको बारेमा तपाईँ एभ्री सिङ्गल डे सोचिराख्नु भएको हुन्छ, ल यो कुरा चाहिँ मेरो जीवनमा छिटोभन्दा छिटो भइदियो हुन्थ्यो है भनेर। सो मेरो पनि छ त्यो तिनवटा कुराहरू चाहिँ म एकैछिनमा सेयर गर्नेछु, because अहिलेको लागि it's time for musical break. So guys, just stay tuned to Kantipur Television because I will be right back again. Welcome back again, guys. This is called Kantipur and you guys are watching us live through Kantipur TV. तर आज चाहिँ तपाईहरुले हामीलाई हाम्रो फेसबुक पेजमा लाइभ हेर्न सक्नुहुने छैन, किन भन्दाखेरि अलिकता टेक्निकल गडबडी भइरहेको हुनाले आजको लागि हामी क्षमा प्रार्थी छौँ, because yes we know that हामीलाई हाम्रो लाइभ मार्फत पनि धेरैवटा भ्युवरहरूले हामीलाई लाइभ हेर्न रुचाउनुहुन्छ, तर आजको लागि we are really sorry for the inconvenience. तर गाइज एउटा फेरि न्युज यहाँहरूले पनि पाउनु भएको छ होला, छैन भनेपछि we talked about regarding NEB exam, जुन क्लास 12 को बोर्ड एक्जामिनेसनको कुरा थियो, जुन अब अहिलेको समयमा गर्ने नगर्ने, पोस्टपोन गर्ने, इन्टरनल इभ्यालुएसनबाट मार्किङ गर्ने, के गर्ने भन्ने कुरामा चाहिँ सरकारको तर्फबाट अहिले के निर्णय आएको छ भन्दाखेरि जुन 31 गतेबाट इक्जाम हुने कुरा थियो त्यो चाहिँ हालको लागि स्थगित गरिएको छ, पोस्टपोन गरिएको छ। सो let's see अब नेक्स्ट यसपछिको स्टेप के रहन्छ त from the side of our government regarding the class 12 examination. So we are looking forward for the next decision. So अहिलेको लागि let's take our next caller. Hello. Hello.
Hello.
Hello.
Hello दिदी, नमस्कार।
नमस्ते, यहाँको नाम के होला नि हामीलाई नमस्ते भन्ने?
सक्षम घिमिरे।
सक्षम, how are you? के छ हाल खबर?
सबै ठिक छ, तपाईँको चाहिँ के छ?
मेरो पनि सब ठिकठाक छ। सक्षम, आज खाइसके नि, यहाँले खानुभयो?
खाजा खानुभयो? मैले पनि खाइसकेँ।
के खानुभयो त आज शनिबार? के स्पेसल, स्याटरडे स्पेसल थियो खाजामा के होइन, रेगुलर नै थियो, के थियो आज?
आज खाजामा भुजा अनि चाउचाउ।
है, सो त्यो खाजा यहाँको फेभरेट हो कि होइन? कि होइन मम्मीले आज त्यही बनाएर दिनुभयो, मन भए पनि नभए पनि खानुभयो, के छ?
खाएको।
त्यसो भए खासै फेभरेट होइन भन्ने लाग्यो हामीलाई है।
हजुर, तर खानुपर्छ नि,
हो नि, खानेकुरा जे भए पनि विथ ड्यु रेस्पेक्ट हामीले खानुपर्छ, खानेकुरा खेर फाल्नु हुँदैन।
खानुपर्छ। गरिबहरू कसै भोकाइरहेको छ, हामीले भातहरू केही पनि फाल्नु पर्दैन।
हो नि, हो नि, हो नि, भेरी गुड है सक्षम, त्यसको बारेमा यहाँ एकदमै अवेर हुनुहुँदो रहेछ, एकदमै खुसी लाग्यो। सो सक्षम, यहाँहरूको अहिले इक्जामिनेसन के छ, भइरहेको छ, सकिसक्यो, के छ?
इक्जाम
हजुर,
भइरहेको छैन इक्जाम अहिले।
छैन है। सो अहिले अनलाइन क्लासेस नै चलिरहेको छ।
अनलाइन क्लास चलेछ नि, स्कुल खुलिसक्यो हाम्रो त।
स्कुल खुलिसक्यो?
हजुर।
यहाँको फिजिकल क्लासहरू स्टार्ट भइसक्यो?
मेरो क्लासहरू सबै स्टार्ट भइसक्यो।
यहाँ अहिले कुन स्ट्यान्डर्डमा हुनुहुन्छ?
हजुर।
अहिले कुन क्लासमा हुनुहुन्छ तपाईँ?
THREE।
THREE 3 है।
हजुर।
सो अब यहाँले भन्नुभयो यहाँको स्कुल स्टार्ट भइसक्यो भनेर, सो कस्तो छ अहिले यहाँको क्लासको टाइमिङ अर स्कुलभित्रको इन्भाइरोमेन्ट कस्तो छ, सेयर गर्नुहोस् न।
स्कुलभित्रको इन्भाइरोमेन्ट मास्क लगाउने, सेनिटाइजर लगाउने, अनि पर पर बस्ने, अनि दूरी कायम गर्ने, यस्तै हो।
हजुर, अनि यहाँको स्कुल टाइमिङ कस्तो छ? पहिला जस्तो नर्मल छ कि पहिलाभन्दा केही स्कुल टाइमिङ घटाइएको छ, के छ त्यसको बारेमा पनि भन्नुहोस् न।
पहिला पहिला केही जस्तै छ।
सो यहाँको कति बजीदेखि कति बजीसम्म हुन्छ स्कुल?
म जान्छु 9 बजे, अनि 3 बजे, 3 बजेर 11 मिनटमा छुट्टी हुन्छ।
ओके, अनि जुन यहाँको क्लास छ, जतिजना पनि तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ होइन, सो यहाँको चाहिँ
होइन, धेरैजना पनि आउँदैनन्, 20-30 जना जति आउँछन्, तर हाम्रो हाजिरीमा जति पुरैजना आएका छैनन् अहिले।
ओके, त्यही त, जुन जति पनि तपाईँको स्टुडेन्टहरू हुनुहुन्थ्यो उहाँहरूको चाहिँ सिफ्ट वाइज क्लास गरिएको छ कि सबैजनाले एकैचोटि आउनुपर्ने बनाउनु भएको छ स्कुलले? सबैजना एकैचोटि आउनुपर्छ हो?
हो।
सो त्यो भइसकेपछि त अलिकता क्लासमा सोसियल डिस्टेन्सिङ भन्ने कुरा मेन्टेन हुन्छ त, के छ क्लासभित्र?
सबैजना आइसकेपछि मिसहरूले दूरी कायम गर्न, मतलब मास्क लगाउन भन्नुहुन्छ, सेनिटाइजर लगाउन भन्नुहुन्छ, कोरोनाबाट यसरी बच्न भन्नुहुन्छ।
ओके, सो स्कुलमा तपाईँको टिचर्सहरूले चाहिँ त्यो कुरा चाहिँ विचार गरिराख्नु भएको छ होइन, इभन क्लासभित्र चाहिँ सोसियल डिस्टेन्सिङहरू मेन्टेन गराइराख्नु भएको छ अनि मास्क अनि सेनिटाइजर भन्ने कुराहरू चाहिँ प्रयोग गरिराख्नु भएको छ तपाईँहरूले है।
हजुर दिदी।
सो सक्षम, सो अब यहाँ स्टुडेन्ट हुनुहुन्छ होइन, अब तपाईँलाई पनि धेरै कुराको बारेमा आफ्नो भनौँ न तपाईँ एजुकेसन अरू तपाईँको कुनै पनि इन्ट्रेस्टको कुराहरूको बारेमा सोच्नुहुन्छ होला होइन।
हजुर।
सो अब
दिदी, म स्कुलको नाम भनौँ?
तपाईँको स्कुलको नाम? ए हस्, ल भन्नुहोस्।
Universal secondary English boarding school.
Okay, so यो कुन ठाउँमा छ?
वीरगन्जमा, विश्व 15 वीरगन्ज।
विश्व 15 वीरगन्ज है।
हजुर।
है, सो वीरगन्ज आएको छु नि म पनि एकचोटि, हो नि, तर यो 2 वर्ष अगाडिको कुरा भनौँ, 19मा है।
हो? ए हजुर।
सो एकचोटि चाहिँ आएको छु। सो सक्षम, अनि हजुर
हजुर दिदी, त्यो टिभी जस्तो के हो?
के भन्नुभयो?
उता टिभीमा कल कान्तिपुर लेखा त टिभी हो दिदी?
यो टिभी नै हो। सो टिभीभित्र टिभी नै छ क्या।
ए
सो सक्षम, अब यहाँको हबी अनि इन्ट्रेस्टहरूको बारेमा बताउनुहोस् न त, यहाँलाई के के कुरामा एकदमै रमाइलो लाग्छ, कुन कुरा चाहिँ मन पर्दैन?
हजुर। मलाई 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 पढ्नमा रमाइलो लाग्छ।
Okay, I am impressed. So interest नै पढाइ भइसकेपछि त अरू केही नै चाहियो होइन र सक्षम?
हजुर।
अनि अरू त्यसका साथसाथै
मम्मीले जे दिनुहुन्छ त्यही खान्छु, म जिद्दी गर्दिनँ। अनि घरमा केही पनि चकचकहरू गर्दिनँ।
अनि
अनि यति नै।
तपाईँले अरू के के मनपर्छ त? हबिजहरू हुन्छ नि त मान्छेको होइन, हबिजहरू के के छ यहाँको?
हबिज भने के हो दिदी?
हबिज भनेको तपाईँलाई गर्न मन लाग्ने कुराहरू, जस्तै कसैलाई खेलकुद मनपर्छ, कसैलाई गीत सुन्न, गीत गाउन, कसैलाई डान्स गर्न, कसैले अब ट्राभल गर्न, के गीत गाउन मनपर्छ।
मलाई गीत गाउन मनपर्छ। हजुर।
सो सक्षम, आज हामीले कुनै एउटा गीत गाएर सुनाउन सक्नुहुन्छ?
हुन्छ, सुनाऊ।
हुन्छ नि?
काउन्टिङ गिन्नु न।
हजुर, countdown.
Counting.
Okay Saksham, so here goes the countdown, 1 2 3 go.
दामाङ सँगसँगै जाम भन्छौ, बालकै म पिरती लाम भन्छौ, गाजलैको धर्को ए मरैनी नकले कान्छाको कुरा कति चर्को, ए मरैनी नकले कान्छाको कुरा कति चर्को, पछि यो दिन आउँदैन घुमेर माया गर्न चाहिँदैन उमेर गाजलको धर्को, ए मरैनी नकले कान्छाको कुरा कति चर्को, ए मरैनी नकले कान्छाको कुरा कति चर्को। दिदी यति नै।
सक्षम, यो कुन चाहिँ सिङ्गरले गाउनुभएको हो यो गीत?
हजुर। त्यो सिङ्गरको नाम थाहा छैन मलाई।
अनि यो गीत कहाँ सुन्नुभएको थियो तपाईँले?
होइन, टिभीमा बजिरहेको थियो है, अनि मैले याद गरेको।
ओके, सो तपाईँले यो गीतको लिरिक्स एकदमै मन परेको हो, शब्दहरू हुन्छ नि, शब्दहरू चाहिँ एकदमै मन परेको हो है सक्षम।
अँ, धेरै मनपर्छ। हजुर।
सो एकदमै मलाई चाहिँ तपाईँले गीत गाउँदा होइन, जुन प्रकारले तपाईँले एकदमै मजाले नडराइकन नलजाइकन गीत गाउनु भयो नि, सो एकदमै मन पर्यो है।
हजुर। हजुर। हजुर।
सो आजभोलिको तपाईँ जस्तै तपाईँको एज ग्रुपको बच्चाहरू चाहिँ एकदमै कन्फिडेन्ट हुनुहुन्छ होइन, सो एकदमै राम्रो कुरा हो।
हजुर।
लाइफमा तपाईँ जुनसुकै काम गरे पनि तपाईँ एकदमै कन्फिडेन्ट भएर गर्नुभयो भने जहिले पनि राम्रो हुन जान्छ है। सो सक्षम, सो तपाईँलाई तपाईँको अगाडिको दिनहरूको लागि अल the very best भन्न चाहन्छु है।
हजुर।
सो यसै गरी एकदमै कन्फिडेन्ट भएर कुनै पनि काम गर्नुहोला, सबै कुरा त्यसै गरी गऱ्यो भने तपाईँले सक्सेस हासिल गर्न सक्नुहुन्छ है त।
हजुर।
अनि यस यहाँले भने जस्तै आफ्नो आमाको एकदमै ज्ञानी छोरा भएर बस्नु होला है त।
हजुर। हस्।
Okay, bye bye, take care Saksham, bye bye.
Bye bye.
So त्यसै गरी भन्नु पऱ्यो होइन, all the way from Birgunj थियो त्यो कल होइन। सो एकदमै हाम्रो एकदमै सानो यङ एन्ड एनर्जेटिक भनेर भन्न चाहन्छु कलर सक्षम हुनुहुन्थ्यो होइन। So this is the charm of Call Kantipur होइन। यता चाहिँ कुनै पनि एज बार छैन, कुनै पनि एज ग्रुपले उहाँले मात्रै कल गर्नुपर्छ भन्ने छैन। So anybody from everyone from everywhere can call us because yes, this is Call Kantipur, it's a whole family होइन। सो हामीले चाहिँ कुनै एज स्पेसिफिक राखेका छैनौँ, from a very young caller to a very senior caller सबैजनाले हामीलाई कल गरेर हाम्रो एभ्री डेको विषयवस्तुमा यहाँको ओपिनियन राख्न सक्नुहुन्छ। अनि for the very first time हामीलाई कल गरिराख्नु भएको छ भने डेफिनेटली तपाईँको परिचय पनि हामीले दिने नै पर्यो होइन, तपाईँ अनि तपाईँको ठाउँ and all everything about you होइन, because yes, for the very first time भइसकेपछि त इन्ट्रोडक्सन भन्ने कुरा त हुनै पर्यो होइन त गाइज। सो यस, अब तिनवटा कुराहरूको हामी बारेमा कुराकानी गरिरहेको, जीवनमा त धेरै हजारौँ कुराहरू छ, सयौँ कुराहरू छ होइन, जसको बारेमा हामी हरेक दिन सोचिरहेका हुन्छौँ, विचार गरिरहेका हुन्छौँ। कति धेरै कुराहरू हामीले सोचे अनुरूप नै भइरहेको हुन्छ। त्यसै गरी हामीले हाम्रो जुन ड्रिम्सहरू हुन्छ, हाम्रो जुन प्लान्सहरू हुन्छ होइन, त्यो कुरा हामीले रियालिटीमा चेन्ज गर्न सकिरहेका हुन्छौँ। अनि कहिलेकाहीँ चाहिँ त्यो कुराहरू हुन पाइरहेको हुँदैन। बट गाइज, त्यो भएन भन्दैमा हामी एकदमै निराश भइहाल्नु पर्ने पनि हुँदैन, because this is life. Some things happen according to us, something happens according to the nature होइन, अकर्डिङ टु the almighty भनेर भनौँ होइन। भन्ने गरिन्छ नि त, ए यो मेरो अब भनौँ न मैले ट्राई गरेको भएन, maybe not my day, maybe a bad luck भनेर पनि त्यो कुरालाई हामीले त्यसरी गरी चित्त बुझाएर अगाडि बढ्न सक्छौँ कि होइन। जहिले पनि यो कुरा भएन भनेर निराश हुनुभन्दा just oh I will give my second try भनेर त्यसै गरी हामीले अगाडि बढ्न सक्छौँ। सो अहिलेको लागि हामी अगाडि बढिरहेका छौँ towards our break, because it's time for a break, but just stay tuned to Kantipur Television. I will be right back again. So सदा चाहिँ after the second break we used to read all your messages, तर आज हाम्रो फेसबुक पेजमा हाम्रो लाइभमा चाहिँ अलिकता प्राविधिक गडबडी भएको कारण हामीले लाइभ टेलिकास्ट गर्न सकेनौँ through our Facebook page, and we are really sorry for that होइन। तर because I am really missing all your messages होइन, एकदमै रमाइलो रमाइलो मेसेजहरू यहाँहरूले चाहिँ पठाउनुहुन्थ्यो, बट नो वरिज, भोलि पक्कै पनि हामी हाम्रो फेसबुक पेजमा लाइभ आउने नै छौँ। So today we talked about three things that you think a lot about every single day होइन। धेरै कुराहरूमध्ये त्यो तिनवटा कुरा एकदमै तपाईँलाई इम्पोर्टेन्ट लाग्छ होइन, तपाईँलाई एभ्री समय त्यसको बारेमा चिन्ता लाग्छ, सोच्नुहुन्छ, विचार गर्नुहुन्छ, के गर्ने कसो गर्ने भनेर। सो अहिलेको टाइममा होइन मैले पनि तिनवटा कुराको बारेमा सोचिरहेको हुन्छु। सो तिनवटा कुरामा के छ भन्दाखेरि फर्स्ट थिङ, मैले जति खाए पनि मन नमोटाउने कसरी होला भनेर त्यो सोचिरहेको हुन्छु होइन। सो because मेरो अहिले एकदमै ठुलो समस्या भनेको त्यही भइरहेको छ होइन, एकदमै खानु मन लाग्छ अनि एकदमै मोटाइ पनि रहेको छ। एकदमै खाने तर एकदमै नमोटाउने कुरा चाहिँ कसरी गर्न सकिन्छ होला भनेर सोचिरहेको हुन्छु, तर अब त्यसको सोल्युसन चाहिँ मैले अहिलेसम्म केही पनि पाएको छैन। अनि अर्को कुरा, बिहा गर्ने भनेको यो कोभिड-19को पेन्डेमिकै सकिँदैन, लकडाउनको लकडाउन हुन्छ, निषेधाज्ञाको निषेधाज्ञा हुन्छ होइन। अब म कहिले बिहा गर्ने होला छिटोभन्दा छिटो भने साह्रै पीडा छ होइन। बट भन्ने गर्ने चाहिँ एउटा पेन्डेमिकको टाइम त 5 इयर्ससम्म रहन्छ अरे होइन। सो because एउटा वेभ आउँछ फेरि सेलाउँछ, फेरि वेभ आउँछ फेरि सेलाउँछ, तर यो होल टाइम पिरियडभित्र चाहिँ अब लकडाउनको लकडाउन भइराख्यो भने त अब बिहा भन्ने कुरा कसरी गर्ने त भन्ने पीडाले साह्रै सताइरहेको छ होइन। सो गाइस, अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि एभ्री डे हामी लाइभ आउने गर्छौँ होइन। सो जोक्स अपार्ट, तर एउटा जुन एकदमै सिरियस कुरा जसको बारेमा हरेक दिन सोध्छु होइन कि यस अब एभ्री डे हामी लाइभ आउने गर्दछौँ होइन, तर कुनै दिन गड फरबिड होइन त्यो नहोस् होइन, कुनै दिन हाम्रो भ्युवर्सहरूले हाम्रो साथ छोड्नु भयो भने ला हामीलाई कस्तो दुःख लाग्छ होला भनेर मैले सोचिरहेको हुन्छु होइन। तर I know that we have very genuine and loyal viewers होइन, सो जुन जसले चाहिँ हामीले यतिका धेरै वर्षदेखि साथ दिइराख्नु भएको छ होइन। सो एभ्री डे हामीले नयाँ नयाँ पनि अब हाम्रो भ्युवर्सहरू कलेजहरू हामीले पाइरहेका हुन्छौँ, त्यसको लागि we feel really grateful and thankful. So त्यही भएर गाइज मेरो त्यो हरेक दिनको होइन त्यो चिन्तालाई चाहिँ तपाईँले जहिले पनि समाधान गर्न सक्नुहुनेछ। त्यसको लागि हरेक दिन 5 बज्न साथ टक्क पारेर कान्तिपुर टेलिभिजन अन गर्नुहोस् अर आफ्नो फेसबुकमा गएर हाम्रो पेज खोलेर हामीलाई लाइभ हेर्नुहोस् अनि एभ्री डे हामीलाई साथ दिनुहोस्। त्यो भइसकेपछि त मेरो त्यो चिन्ताको त कुरै हुँदैन होइन त guys. So with a very thankful note आजको लागि I would like to say bye, but guys be sure that you are safe and you are taking care of yourself and your family. So with this very positive and healthful note आजको लागि bye, I will see you tomorrow.